दर्शक पनि यतिखेर यो यहाँनिर यो इलामको माई खोलामा यो पञ्चकन्या देवीको चाहिँ मूर्ति उत्खनन गरेको ठाउँमा धामी झाँक्रीहरू ढ्याङ्ग्रो सहित यहाँ उपस्थित हुनुभएको छ,
हामी पनि यहाँनिर भइसकेको ढ्याङ्ग्रो सहित यहाँनिर हामीले देखिसकेको छौँ।
यहाँ आउनु भएको छ।
हामी पनि यहाँनिर रातिको 11-12 बजिसकेको छ।
तसर्थ हामी यहाँ यतिखेर आएको छौँ।
यहाँनिर को आउनुभयो त्यो हामीलाई थाहा छैन। राति ढ्याङ्ग्रो बजाउँदै यहाँनिर
अनि यसरी ढ्याङ्ग्रो लिएर अरू बस्न आउनु भएको छ ल हेर्न सक्नुहुनेछ। कहाँबाट आउनुभएको दाजु?
यो चाहिँ गोलाखर्कबाट, गोलाखर्कबाट
हजुर, गोलाखर्क, ए इलामबाटै।
माथितिर ए हेटाङ मुनतिरबाट थाहा हजुर
यहाँनिर उहाँको भनाइअनुसार एउटा घरमा चिन्ता बस्दै हुनुहुन्थ्यो र चिन्ता बस्ने क्रममा चाहिँ उहाँलाई थानबाटै उठाएर यहाँनिर लिएको भन्ने खालको कुरा हामीले सुन्न सकिन्छ।
थाहा
यहाँ इलाम गोलाखर्कबाट उहाँहरू चिन्ता बस्ने क्रममा हुनुहुन्थ्यो, त्यस पश्चात उहाँहरू यहाँ आउनुभएको छ। र यसरी यो पञ्चकन्या माताको अहिले यो
तपाईँहरूले देखिरहनु भएको छ यतिखेर इलाम जिल्लाको इलाम नगरपालिकाको यहाँ को मन्दिरमा चाहिँ यहाँनिर माई खोलामा चाहिँ यहाँनिर राति गइरहेको छ।
एक हप्ता अगाडि मात्रै यहाँनिर हाम्रो 22-23 वर्षीय एकजना माता पर्मिला नाम गरेको माताले चाहिँ यहाँनिर पञ्चकन्या हुनुहुन्छ है भनेर पत्ता लगाउनु भएको थियो। उक्त स्थानमा यतिखेर हाम्रो इलाम गोलाखर्कबाट आउनुभएको एकजना हाम्रो धामी बा हुनुहुन्छ, उहाँले यसरी ढ्याङ्ग्रो सहित यहाँनिर चिन्ता बसिरहनु भएको छ। चिन्ता बसिराखेको ठाउँबाट उहाँ चाहिँ एक्कासी यहाँ आउनुभएको भन्ने कुरा हामीले सुन्न सकिन्छ र यसरी यहाँ उहाँहरू गरिरहनु भएको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँहरूलाई के लाग्छ, अझै पनि यो भिडियोहरू हेरेर केही व्यक्तिहरूले यो सब नाटक हो, यो एउटा नाटक गर्नको लागि एक आफू भाइरल हुनको लागि नाटक गरिराखेको भन्ने खालको कुराहरू पनि आइराखेका छ। त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? यो देख्न सक्नुहुनेछ यसरी चाहिँ उहाँहरू चिन्ता बसिरहनु भएको छ। यहाँ आएर चिन्ता बसेको ठाउँबाट डाइरेक्टली उहाँहरू यो ठाउँमा आउनुभएको छ र यसरी ऊ भइराखेको छ। ल हेर्न सक्नुहुनेछ
तपाईँहरूले देखिरहनु भएको छ उहाँले चिन्ता बस्दा बस्दै फेरि डाइरेक्ट
यो दैविक शक्ति, यो पक्कै पनि खेलासी हुन सक्दैन। यो नबुझ्नेले पक्कै पनि यो नराम्रो कमेन्टहरू गर्न स्वाभाविक हो। जसले यस्ता कुराहरूमा विश्वास गर्दैन, विश्वास नगरेको ठाउँमा विश्वास नगर्नेहरूले यस्ता कमेन्टहरू गर्नु स्वाभाविक हामी मान्दछौँ।
तपाईँहरूले देखिरहनु भएको छ माथि माथि उहाँ जाँदै हुनुहुन्छ।
र यसरी चप्पल खोल्नु, लुगा चप्पल खोल्नु, जुत्ता खोल्नु
हजुर टर्च खोइ त नि
उहाँले लगाइराख्नु यहाँ छ
टर्च ल।
दिनुहोस् न।
यसरी उहाँ माथि जाँदै हुनुहुन्छ।
खिच्नु न।
यो जहाँ चाहिँ शेषनाग बस्नु भएको थियो त्यो ठाउँमा चाहिँ उहाँहरू यसरी जाँदै हुनुहुन्छ।
लाइट उँभो जाने
धामी सँगसँगै हामी माथि जाँदैछौँ।
अगाडि जाँदै हुनुहुन्छ।
यो तपाईँहरूलाई हामी देखाउनु हिँड्नु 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 अगाडि तपाईँ ढ्याङ्ग्रो बजाउने हेर्न सक्नुहुनेछ। यसरी उहाँहरू माथि जाँदै हुनुहुन्छ, ल हेर्न सक्नुहुनेछ। यसरी यो हेरौँ,
के बस्दै हुनुहुन्छ अरे घरमा?
यहाँ हेरौँ, यो
के पो? र तपाईँहरूले देखिरहनु भएको छ होला रातिको 10-11 बजिरहेको छ अहिले।
यता यतै माथितिर निस्किन खोज्नु भएको हो कि क्या उहाँ?
माथितिर निस्किन आँट्नु भएको होला उहाँ कि के गर्नु हुनुहुन्छ? उहाँ पुरा खोताल्दै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ होला।
यहाँ हेर्न सक्नुहुनेछ यसरी।
दर्शक महानुभावहरू हेर्नु होला, उहाँले पुरा खोताल्दै खोताल्दै अगाडि बढिरहनु भएको छ, हेर्नु होला।
उहाँ कति वर्ष पुग्नुभयो दाजु?
त्यो त मलाई थाहा भएन।
थाहा भएन है।
भिडियो नगर्नु होला भन्नुहुँदैछ।
ए ओके, ल ल,
चिन्तादेखि डाइरेक्ट आउनुभएको होइन?
चिन्ताबाट यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ। उहाँले भिडियो नगरिदिनुहोस् भनेपछि हामीले उहाँको अगाडिको गतिविधिहरूलाई हामीले देखाउन सकेनौँ। यसको लागि हामी माफी माग्न चाहन्छौँ तपाईँहरूलाई। उहाँहरूको प्राइभेसीको कुरा पनि हुनसक्छ, उहाँलाई मन लागेन, उहाँले भिडियो नगर्न भन्न पाउनुहुन्छ, होइन आउँदै हुनुहुन्छ। यसरी हामी यो जुन पन्चकन्या माता भेटिएको यो
तपाईँ हिँड्नै सक्नुहुन्न क्या?
शिला भेटिएकोदेखि अलिकति माथि यो शिरमै छौँ हामी। यो हामी शिरमा बसिराखेका छौँ। यो खासमा त यो शिरमा हिँड्नु नहुने हो, तर हामी झाँक्री सँगसँगै हामी पुगेका छौँ। र उहाँहरूमाथि चिन्ता बस्दै हुनुहुन्छ। झ्याङ्ग्रो सहित उहाँहरू आउनुभएको छ सायद। यसरी
एकजना भाइ चाहिँ माथि नै भयो।
माथि नै हुनुहुन्छ रातको समयमा। उहाँहरू चिन्ता बसेको ठाउँबाट आउनुभएको अरे उहाँहरू। यो
भाइ त माथि नै चढ्यो।
चढौँ
होइन, उतै हुनुहुन्छ।
के त्यहाँ चिन्ता बसेको क्या?
होइन, खै त्यहाँ के कोट्याउँदै
के कोट्याउँदै हुनुहुन्छ बाबैले? अब भिडियो नगर्नु भन्नुभयो अब होइन, ठिक छ। ठुलै कुरा कोट्याउनु भयो भने यहाँ देखाउनु होला नि त,
कोट्याउँदै हुन्छ।
कोट्याउँदै हुनुहुन्छ। यसरी यहाँनिर यो अहिले ठ्याक्क टाइम भनेको लगभग 9-10 बज्न लागिसकेको छ। त्यो समयमा उहाँ यो शिरमा पुगेर आउनुभयो।
माथि शिरमा पुगेर आउनुभयो।
उहाँ कोथार्नु भयो अरे।
अघि जुन चाहिँ आज दिउँसो जुन चाहिँ माताहरूले चाहिँ माथि यो शिरमा जानु हुँदैन पनि भनेर भनिरहनु भएको कति माताहरूले, उहाँ चाहिँ चिन्ता बस्दै एक्कासीमा आएर माथि शिरमा पुगेर आउनु हुँदैछ।
दिदी पनि धामी हेर्न आउनुभएको होइन, धामी हेर्नु आउनुभएको,
हेर्नु होला तपाईँले
एप्रोनी लाएर आउनु अरे।
एप्रेन आउनु भयो।
यसरी उहाँहरू आउनुहुन्छ माथि शिरमा पुगेर फर्किनु भएको छ।
मैले त नआउँदा
को भएको साङ्ग्रे भएको
यो
के थाहा पाउनु?
दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु, हेरौँ। यसरी उहाँहरू हुनुहुन्छ है।
सोधौँ न।
नसोधौँ नसोधौँ।
नभन्नु मान्छेहरू छोरी हो भन्छ।
छोरी अरे।
ए उहाँको छोरी हो?
अँ छोरी, बाउ छोरी हो।
ए
यो भाइले भने
बाउ छोरी नै पो हुनु है। र यसरी उहाँहरूले यो पञ्चकन्याको यो जहाँ छ शिला त्यहाँनिरबाट चाहिँ उहाँहरू पार गरेर बाहिर निस्किनु भएको छ। यसरी माई खोलातिर, यो खोलाको बगरतिर उहाँहरू जाँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ है त। ल
दिदीले चिन्नु भएन?
देख्न सक्नुहुनेछ।
उसले त चिनी त फेरि।
म चिनिहाल्छु।
के
तपाईँले चिन्नुभयो?
पढेको माथि हौ, त्यो शालिग्राम खोलाको यतापट्टि माथि छ नि, खोला माथितिर हौ,
ओ हाम्रो गोर्खा
खतरा धामी हो,
खतरा धामी अरे,
साङ्ग्रुले थापा हौ। हो, त्यो बाबै त।
खतरा धामी अरे।
खतरा धामी हुनुहुन्छ उहाँ।
अँ,
उनीहरूलाई थाहा छ नि, मलाई थाहा छैन।
थाहा छ मलाई, बुहारीले पनि चिन्नुहुन्छ नि।
राम्रो
उनीहरू के
ल
ढुङ्गेनाको
ढुङ्गामा घर पतिर त उँधो माथि होइन, खोला माथितिर।
माथितिर।
ल हेर्न सक्नुहुन्छ। यसरी उहाँ फेरि माथि शिरमा पुगेर तल पानी जलले चाहिँ अलिकति उहाँ चोखेर आएर फेरि यहाँनिर उहाँ गरिरहनु भएको छ। पक्कै पनि चिन्ता बस्दै गरेको ठाउँबाट उहाँ यो ठाउँसम्म आउनु पक्कै पनि उहाँलाई यहाँका शक्तिहरूले उहाँलाई तानेको हुनसक्छ। उहाँहरू बाउछोरी हुनुहुन्छ भनेको कारणले सूचना पाएका छौँ।
सोध्नु नि, बाबा भए सोध्थ्यो, बाबालाई त बोलाउनु पर्थ्यो नि।
को बाबै बोलाउनु न।
लिम्बू बुढो भए सोध्थ्यो नि।
ए फोन नम्बर छैन? नम्बर मुखमा नम्बर थाहा छैन उहाँको?
सोध्नु नि, सोध्न आउँदैन। अब हामीलाई सोध्न आउँदैन, के भन्न सोध्नु?